शारदा नगरपालिका 4 सल्यानकी उर्मिला बुढाथोकीको 17 वर्षकै कलिलो उमेरमा विवाह भयो। मजदुरी गरेर जीविका चलाउने परिवारमा घरजम गरेकी उर्मिलाको पहिलो सन्तान 18 वर्षमै जन्मियो। जन्मिएकै भोलिपल्ट निमोनियाले भेटेको शिशुको सल्यान र नेपालगञ्जका विभिन्न अस्पतालमा उपचार गर्दा गर्दै कुपोषणले समेत भेट्यो। 17 वर्षमै विवाह गरेकी सुर्खेतको सिंगाड गाउँपालिका 6 की रेणुका पूर्णमगरले पनि 18 वर्षमै बच्चा जन्माउनु भयो। अपरिपक्व आमाबाट जन्मेको शिशु उपचार गर्दा गर्दै कुपोषित बन्यो।
राम्रै जन्मिआयो अनि भोलिपल्टबाट अनि निमोनिया भयो। मेडिकल लगेको लगै बिरामी भएपछि निमोनियाले निमोनिया छोल्ने क्या, निमोनिया भइसक्ने। अनि त्यस पछाडि अस्पताल लगेको लगे, धामी झाँक्री गरेको गरे, अनि ठिक पनि नहुने, अनि झन् लास्टै कुपोषणमा भएको रहेछ।
ज्यान्डिस भयो अनि त्यसपछि माछा मासु खाने होइन अनि भन्नुभयो। त्यसपछि खानु पनि पाएन, एक महिना जति बारे माछा मासु, त्यसपछि कुपोषण परिहाल्यो बच्चालाई।
20 वर्ष नपुग्दै विवाह गरेकी सानी त्रिवेणी गाउँपालिका 3 कालीकोटकी सरस्वती पाण्डेको दोस्रो बच्चालाई बाल टिबी र कुपोषण भयो। उपचारका लागि एक वर्ष अघि नै जिल्ला अस्पतालले पोषण पुनर्स्थापना केन्द्र सुर्खेतमा पठायो, तर उपचार नसकिँदै श्रीमानले बोलाएपछि उहाँ भारतको मुम्बई जानुभयो। त्यहाँ उपचार सम्भव नभएपछि अहिले फेरि उहाँ सुर्खेतकै पोषण पुनर्स्थापना केन्द्रमा बच्चाको उपचार गराइरहनु भएको छ। आठबिसकोट नगरपालिका 9 रुकुम पश्चिमका छविलाल विकको बच्चालाई पनि 6 महिना नपुग्दै कुपोषण देखियो। पोषण पुनर्स्थापना केन्द्रमा भेटिएका छविलाल पनि श्रीमतीको उमेर 19 वर्ष नपुग्दै यो बच्चा जन्मिएको बताउनुहुन्छ।
सिस्टरहरूलाई भेट्न आएँ म। यहाँ आउँदाखेरि अब बच्चा कस्तो छ के छ भनी सोध्नुभयो। अब यस्तै छ बच्चा भन्ने भयो। पछि तौलाउँ भन्ने भयो, तौलाउँदाखेरि फेरि 7 केजीको 7 केजी, अब 17 महिना बच्चा 7 केजी त कयौँ कम हो, बस्नु पऱ्यो भन्नुभयो सिस्टरले। अनि कुपोषणमा अनि फेरि त्यसरी नै पढ्यो।
यसको उमेर बढ्दैछ, यसको त्यसरी चाहिँ तौल पनि उसको घट्दैछ। यो बच्चा चाहिँ कुपोषणमा छ भन्ने कुरा भएपछि हामीले चाहिँ यो पोषण अस्पतालमा चाहिँ हामीले भर्ना गऱ्यौँ।
लामो समयदेखि कुपोषित बालबालिकाको उपचारमा संलग्न स्वास्थ्यकर्मीले कलिला आमाबाट जन्मिने धेरै बालबालिका कुपोषणको शिकार भएको बताउँछन्।
20 वर्ष उमेर नपुग्दै विवाह गर्ने र अनि विवाह गरेको एक वर्षमै बच्चा हुने हुन्छ र अनि त्यो अवस्थामा के हुन्छ भने आमाको स्वास्थ्य अवस्था नै राम्रो हुँदैन, आमा नै कमजोर हुन्छ अनि कमजोर आमाबाट जन्मिने बच्चा पनि कमजोरै हुने भयो, कुपोषित हुने भयो, तौल नपुगेको हुने भयो।
प्रदेश सरकारले भने बालबालिकालाई कुपोषणबाट जोगाउन स्वास्थ्य सचेतना र बालविवाह रोकथामका अभियानहरू सञ्चालन गर्दै आएको दावी गरेको छ।
बालविवाहको क्रम बढेको छ। बालविवाह चक्रले अरू विभिन्न खालको मानव स्वास्थ्यदेखि घरेलु हिंसादेखि लिएर त्यसले धेरै ठाउँ हानेको छ। यसलाई कम गर्नका लागि सरकारले नीति कार्यक्रममा राखेको छ।
कर्णालीमा 35% महिलाले 15देखि 17 वर्ष र 38% महिलाले 18देखि 20 वर्षको उमेरमा विवाह गर्दछन्। नेपाल जनसाङ्ख्यिक तथा स्वास्थ्य सर्वेक्षण 2022ले कर्णालीमा 5 वर्ष मुनिका 36% बालबालिका कुपोषित रहेको देखाउँछ। कुपोषित बालबालिकाको उपचारका लागि सरकारले जुम्ला, दैलेख र सुर्खेतमा पोषण पुनर्स्थापना केन्द्र सञ्चालनमा ल्याएको छ। कान्तिपुर समाचारका लागि कमल पन्तको साथमा देवराणा, सुर्खेत।